बालेन शाह, केपी ओली र गगन थापाबीच हुने भनेको पब्लिक डिबेटमा सहभागी हुन बालेनले अस्वीकार गरिदिएका छन् र यो अस्वीकार, बालेनको अस्वीकार सँगसँगै पब्लिकमा बालेन शाहको क्रिटिसिजम पनि बढेर गएको छ र कति उनका समर्थनले चाहिँ सही गरे भनिरहेका छन्। र यो डिबेटमा अस्वीकार गर्नको कारण चाहिँ केपी ओली जस्तो जो चाहिँ त्यतिखेर सरकारमा थिए, सत्तामा थिए, प्रधानमन्त्री थिए, उनले चाहिँ बर्बरता कायम गर्दै त्यत्रो जेन्जीको हत्या गरेको खुनमा लतपतिएको व्यक्तिसँग एउटै मञ्च सेयर गर्दिनँ म, त्यसो गर्नु भनेको केपी ओलीको मतियार बन्नु र जेन्जी आन्दोलनको हत्याराको मतियार बन्नु हो भनेर उनले कारण खुलाएका छन् कमेन्टमा। उनले पब्लिक रूपमा नभने पनि एउटा कमेन्ट गरेर केपी ओलीले बोलेकोमा कमेन्ट हानेर त्यसो भनेका छन्। सो यसो भनिरहँदा डेमोक्रेसी भनेको टु वे प्रोसेस हुन्छ, भनेको डायलग हुनुपर्छ। जनता र जो आफूलाई लिडर भन्छन् उनीहरू बिचमा एक खालको डायलग हुनुपर्छ, टु वे प्रोसेस। जनताले प्रश्न सोध्ने या जनताको तर्फबाट सोधिएको प्रश्नलाई जवाब दिने। तर बालेन शाह चाहिँ बार बार इन्टरभ्यू मिडियाबाट पन्छिएर बसेका छन् र उनले भनिन्छ उनले एउटा IT sale खडा गरेका छन् जो चाहिँ अल्गोरिदमको माध्यमबाट कसरी युवाहरूलाई चाहिँ इन्फ्लुएन्स गर्ने भनेर एउटा कन्टेन्टबाट चाहिँ कसरी इन्फ्लुएन्स गर्ने भनेर त्यसको लागि एउटा वारफेयर नै, युद्धै छेडेका छन् भनिन्छ। यसो गरिरहँदा बालेन सही कि गलत भन्ने कुरामा बहस भइरहँदा यसै विषयमा छलफल गर्न मन लाग्यो मलाई आज। सो यो पब्लिक डिबेटको कल्चर चाहिँ नेपालमा जेन्जी आन्दोलनसँगै नेपालका मिडियाकर्मीहरूले, पत्रकारहरूले नयाँ प्रयोग गर्न खोजेका रहेछन्। यो चाहिँ अमेरिकामा सुरु भएको प्रेसिडेन्सियल क्यान्डिडेटको, जो चाहिँ राष्ट्रपति हुने क्यान्डिडेट छन्, उनीहरूको बिचमा चाहिँ बहस हुने गर्दछ र त्यो बहसले त्यो प्रेसिडेन्सियल क्यान्डिडेटहरूको भिजन, मिसन, गभर्नेन्स होइन, देश कसरी चलाउने भन्ने एउटा गभर्नेन्स सम्बन्धी, राज्य सञ्चालन सम्बन्धी उसको भिजन, मिसन, पोलिसी के हुनेछ भनेर एक खालको रिफ्लेक्सन देखिन्छ, त्यस रिफ्लेक्सन देखिने गर्दछ। यसो हुनाले प्रेसिडेन्सियल क्यान्डिडेटहरूको बारेमा चाहिँ जनताले त्यो डिबेट हेरेर या डिबेट सुनेर एक खालको निर्णयमा पुग्दछ, यो व्यक्तिले कस्तो हो भनेर। एक खालको त्यो व्यक्तिले आफूलाई चाहिँ जनता सामु पब्लिकमा चाहिँ आफू कस्तो हुँ भन्ने खालको एउटा अपिरेन्स वाइज होइन, आफू शालीन छु, बोल्दा भद्रतापूर्वक बोल्छु अथवा आफ्नो डिसिप्लिन कस्तो छ, बोल्ने शैली कस्तो छ, उसको मिसन भिजन सब कुरा कस्तो छ भनेर खालको जज गर्ने मौका पाउँछन्, पहिलो कुरा। त्यही हुनाले यो डिबेटको कल्चर चाहिँ डेमोक्रेसीको अघि नै भनिहालेँ सबैभन्दा हेल्दी प्र्याक्टिस हो। डेमोक्रेसीमा डिबेट हुनैपर्छ, वाद विवाद नभइकन डेमोक्रेसी टिक्दैन। प्रश्नहरू यदि नेताहरू चाहिँ प्रश्नबाट भाग्ने हो भने डेमोक्रेसी रहँदैन। प्रश्नको सामना गर्नु नै लोकतन्त्रको एउटा आधारभूत कुरा हो भन्ने लाग्छ मलाई। सो बालेनले रिफ्युज गर्नुको पछाडि मैले अब कारण भन्दै जान्छु, किन रिफ्युज गरे होलान् भन्ने कारण खुलाउन जान्छु। त्योभन्दा अगाडि चाहिँ कसरी अमेरिकामा चाहिँ यो डिबेट कल्चर भयो र नेपालमा त्यही अमेरिकामा भएको प्रेसिडेन्सियल क्यान्डिडेटको डिबेट कल्चरलाई, पब्लिक डिबेटलाई चाहिँ कपी गर्न खोजियो भन्नेमा। सो यो अमेरिकाको डेमोक्रेसीमा के को एउटा रमाइलो र एकदम ब्युटिफुल सुन्दर पक्ष जे भयो के हो भने त्यहाँ चाहिँ त्यो क्यान्डिडेट बिच चाहिँ, प्रतिस्पर्धी बिच चाहिँ पब्लिक डिबेट हुने गर्दछ। यो आजको देखि भएको होइन रहेछ क्या। मैले खोज्दाखेरि चाहिँ अब्राहम लिङ्कनदेखिको चाहिँ यो डिबेट सुरु भएको रहेछ। अब्राहम लिङ्कन अमेरिकाको 16औँ राष्ट्रपति जो चाहिँ संसारले एकदमै राम्ररी चिन्दछ र उसले ऐतिहासिक व्यक्ति भनेर, युग पुरुष भनेर चिन्दछ। उनले चाहिँ डगलससँग चाहिँ बहस गरेर उनले जितेका पनि रहेछन् र त्यो बहस डिबेटमा जितेर उनी राष्ट्रपति पनि भए। यो डिबेट कल्चर चाहिँ त्यहाँबाट सुरु भयो अमेरिकामा। र टिभी डिबेट चाहिँ 1960मा John F Kennedy versus Richard Nixon बिच भयो। रिचर्ड निक्सन चाहिँ पहिलाकै अनुभवी थिए र जोन एफ केनेडी चाहिँ उनको प्रतिस्पर्धी थिए। दुई बिचमा भएको डिबेटमा चाहिँ फेरि कस्तो हुँदो रहेछ भने नि, यो डिबेट पनि तपाईँको भिजुअल्ली टिभीमा हेर्ने र सुन्दाखेरि चाहिँ फरक पर्दो रहेछ। के भएको रहेछ भने रिचर्ड निक्सन र जोन एफ केनेडीको डिबेट जसले टिभीमा हेरे, टिभीमा हेर्दा जोन एफ केनेडी चाहिँ एकदम शान्त देखिन्थे, शब्दहरू चयन गर्थे, ड्रेसअप राम्रो थियो, उस एकदम डोमिनेन्ट तरिकाले बोल्थे, शान्त भएर भने रिचर्ड निक्सन चाहिँ एकदम एग्रेसिभ, असिन पसिन भएर होइन, एकदम पहेँलो अनुहारै बिगारेर होइन, त्यो उसलाई एकदम प्रेसरमा परेर बोलेको देखिन्थ्यो। जसले टिभी हेरे होइन, उनीहरूले चाहिँ सोचेछन् रिचर्ड निक्सनले हारे र जोन एफ केनेडीले जिते। किन भन्दा त्यो डिबेट हेर्दा उसको बडी ल्याङ्ग्वेज हुन्छ नि, शरीरको हाउभाउ, उसको बोल्ने शैली, टोन, आफूले बोल्दा फास्ट बोलेको छ कि स्लो बोलेको छ, शान्त भएर बोलेको छ होइन, उसको त्यो हेर्दा चाहिँ पब्लिकले जोन एफ केनेडीले जिते भन्ठाने। जो रेडियोमा सुने, रेडियोमा त अब हाउभाउ देखिँदैन, बडी ल्याङ्ग्वेज देखिँदैन, त्यहाँ चाहिँ टोनको ज्यादा हुन्छ। उसले कसरी एग्रेसिभ भाषण दिए, एग्रेसिभ तरिकाले बोल्यो भन्दा चाहिँ रिचर्ड निक्सनले चाहिँ एग्रेसिभ तरिकाले बोलेका थिए र त्यहाँका टिभी जसले टिभीबाट त्यो डिबेटलाई सुने उनीहरूले सोचेछन् यो चाहिँ पक्का पक्का रिचर्ड निक्सनले जित्यो, तर जित्न चाहिँ जोन एफ केनेडीले जिते। सो डिबेटमा सहभागी हुनु भनेको डेमोक्रेसीको एउटा सुन्दर पक्ष हो। हामीलाई थाहा छ नि, वादे वादे जायते तत्त्वबोध। वाद विवादबाट नै जुन कुराको पनि तत्त्वबोध हुन्छ, त्यसको निष्कर्षमा पुग्न सकिन्छ। सो बालेन शाहले यो डिबेटमा म सहभागी हुँदिनँ भन्ने खालको डेमोक्रेटिक वे हो त? Is it democratic way or is it a failure of democracy भन्ने खालको एङ्गलबाट हेरौँ। सो डिबेटबाट के थाहा हुन्छ भने त्यो व्यक्तिले को भिजन कस्तो छ, उसले राष्ट्रियता, राष्ट्र सुरक्षा, गभर्नेन्स भनिहालेँ नि अघि मैले, देश कसरी चलाउने भन्ने, गभर्नेन्स कसरी गर्ने भन्ने कुरामा उसले खुलस्त भएर डिबेट गर्न सक्छ। मानौँ केपी ओली बिचमा र बालेन शाहको डिबेट भयो भने केपी ओलीले गरेका कर्तुतहरूलाई राम्ररी काट्न सक्थ्यो क्या बालेन शाहले, तिम्रा कर्तुतहरू यी यी हुन् भनेर। हालाकि तिम्रा भन्ने शब्द हुँदैनन् पोलिटिकल र त्यो पब्लिक लेभलमा तपाईँ भन्ने होलान्। तपाईँको जस्तो यो जुन कृत्य छ त्यसले गर्दा देश पछाडि पर्यो, देशमा यत्रो हिंसा भयो, तपाईँको अटोक्रेटिक नेचरले, डिक्टेटोरियल नेचरले, हालाकि प्रश्नबाट भाग्नु पनि एउटा डिक्टेटोरियल नेचर हो भन्न मन लाग्छ मलाई चाहिँ। सो प्रश्नबाट भागेको हो कि डराएको हो त बालेन शाह? हुन पनि सक्छ प्रश्नबाट, किनकि प्रि प्लान्ड हुँदैन नि त डिबेट भनेको। जस्तो प्राय भाषणहरू चाहिँ कस्ता हुन्छन् भने नेताले दिने भने पूर्व तयारी हुन्छ, उसले लेखेर ल्याएको हुन्छ, उसले यसरी बोल्छु भने हुन्छ, जनतालाई कसरी म उत्तेजित बनाउँछु या कन्भिन्स गर्छु भनेर उसले मेन्टली प्रिपेयर गरेर आएको हुन्छ। तर डिबेटमा त वाद विवादमा त्यस्तो हुँदैन, तत्कालै रूपमा आफ्नो प्रतिस्पर्धीले केही बोल्न सक्छ, त्यसलाई काउन्टर गर्नको लागि आफूले केही बोल्नुपर्ने हुन्छ। मलाई यो कुरामा रविश कुमार, इन्डियाको एउटा वरिष्ठ पत्रकारको याद आउँछ। दुई तिनजना व्यक्तिहरू चाहिँ जो चाहिँ पोलिटिकल लेभलमा छ तिनीहरू चाहिँ प्रश्नबाट भाग्छन् अरे। पहिलो भनेको डरपोक, कावर्ड भने डरपोक व्यक्तिहरू प्रश्नबाट पन्छिन चाहन्छन्, किनकि उनीहरू इरेस्पोन्सिबल हुन्छन्, उनीहरू चाहिँ जिम्मेवार हुँदैनन्, त्यही भएर उनीहरू प्रश्नबाट भाग्छन्, जनताले गर्ने प्रश्नबाट भाग्छन्। यो चाहिँ उनले के कन्टेक्समा भनेको थियो भने नरेन्द्र मोदीले दुई कार्यकालभन्दा बिताइसके र पनि उनले अहिलेसम्म एउटा पनि पत्रकार सम्मेलन गरेर अगाडि आएका छैन उनी। जहिले पनि उनले अर्केस्ट्रेट रूपमा चाहिँ पहिल्यै पूर्व तयारी भएको कुरा चाहिँ भाषण गर्छन् र जनता सामु, आफ्नो कार्यकर्ता सामु मात्रै भाषण गर्छन्। कहिले पनि पत्रकारहरूलाई, एकदम स्वतन्त्र पत्रकारहरूलाई भाषणले इन्टरभ्यू दिने काम गरेकै छैनन्। कसैलाई इन्टरभ्यू दिन्छन् भने त्यो पहिल्यै प्रि प्लान हुन्छ या त्यस्तै महिमा मण्डन भक्तिभाव प्रदर्शन गर्ने पत्रकारहरूलाई इन्टरभ्यू दिन लाउँछ। यो सवालमा भनेको थियो। अर्को भनेको अटोक्रेटिक नेचरको भनेको डिक्टेटोरियल नेचर भएको हिटलरले कहिले पनि तपाईँको प्रश्नबाट प्रश्न गर्नै दिँदैन क्या। हिटलर प्रवृत्ति भएको उसले जहिले प्रश्नबाट भाग्न चाहन्छ र जो प्रश्न गर्छ खास गरी त्यो प्रश्न गर्नेमाथि नै ऊ खनिन्छ र प्रश्न गर्नेलाई नै दण्ड सजाय दिने गरिन्छ। यो भनेको अटोक्रेटिक नेचर।
यो कारणले पनि कति प्रश्नबाट पन्छिनको लागि डिबेटमा सार्वजनिक रूपमा उनले जनता उचाल्नको लागि भाषण गर्न बाहेक पब्लिक डिबेटमा एउटा स्वच्छन्द व्यक्तिले सोधेको प्रश्नमा सहभागी हुँदैनन्। मैले यो कुरा बालेनको केसमा लागू हुन्छ हुँदैन उनले जानुन्, तर यस्तो पनि हुन्छ भन्न खोजेको। र प्री प्लान भएकोमा भाषण गर्न सहिलो छ, डिबेटमा गाह्रो छ। डिबेटमा त राष्ट्र सम्बन्धी, राष्ट्रियता सम्बन्धी होइन, संविधान सम्बन्धी, देश सम्बन्धी, कसरी आर्थिक सामाजिक यो कुराहरूलाई कसरी एड्रेस गर्ने भन्ने सवाल आउन सक्छ। यो यसमा तयारी नभएको अवस्थामा त तत्कालै दिने सम्भावना हुँदैन। त्यस्तो भइसकेपछि त्यतिखेर गाह्रो फिल हुन्छ, त्यतिखेर एक खालको मिम अहिले त भाइरल बन्ने हुन्छ। अलिकति अनुहार अँध्यारो भयो भने त्यो मिम बन्ने सम्भावना, अलिकति बोली चिप्लियो भने सम्भावना, त्यो पनि बोली चिप्लियो भने पनि फेरि भाइरल मिम बनेर एउटा कार्टुनमा चाहिँ कन्भर्ट हुने सम्भावना हुन्छ। त्यही भए पनि बालेनले नगरेको हुनसक्छ। तर डेमोक्रेसी भनेको वाद विवादबाटै सुरु हुन्छ र अन्तिममा एउटा निष्कर्षमा पुगिन्छ। मैले अघि भने बालेनले चाहिँ आइटीमा चाहिँ दखल राख्नेहरूको एउटा टिम नै राखेर अल्गोरिदमलाई म्यानिपुलेट गरेर जनता सामु कसरी त्यो कन्टेन्टबाट आफूलाई त्यहाँका जनताहरू इन्फ्लुएन्स गर्ने भन्ने राखेका छन् अरे। अब त्यो भेरिफाइड हो होइन I don't know, but ठिक छ, त्यो गर्ने एउटा अहिलेको नयाँ मोडल हो। तर आफ्नो विचार राख्नु पनि त, डिबेटमा सहभागी हुनु पनि त डेमोक्रेसीको सबैभन्दा सुन्दर पक्ष हो नि त। यो कुरालाई पनि उनले भुल्न भएन। हिटलर जस्तो व्यक्तिले मात्रै आफ्नो विचार थोप्ने, कन्टेन्टको माध्यमबाट जनतालाई इन्फ्लुएन्स गर्नु भनेको पनि त्यही हो नि त। हिटलरले कुनै समय एउटा मन्त्रालय गठन गरेका थिए जनताहरूलाई कसरी इन्फ्लुएन्स गर्न सक्छ भनेर। उनका एकजना मन्त्री थियो, उसको नाम भुलेँ, उसको कामै थियो मिडियामा चाहिँ कसरी हिटलरको इमेज चाहिँ चम्काउने, हिटलरलाई चाहिँ एउटा महान देखाउने भनेर एउटा मन्त्रालय नै खोलिएको थियो, जसले चाहिँ हिटलरको जहिलेसुकै महिमा मण्डन गर्थे, गीत गाउँथे, गाना बनाउँथे, मुभी बनाउँथे, एसेट्रा एसेट्रा। सो अब बालेनको यो चाहिँ डेमोक्रेटिक वेमा लोकतन्त्र यता लोकतान्त्रिक एङ्गलबाट हेर्ने हो भने एकदमै गलत हो भन्ने कुरामा हामीले बहस गऱ्यौँ। बालेनले यो एङ्गलमा चुकेका हुन्, यो कुरा उनले बुझ्नुपर्छ। नेक्स्ट, अब मास्टर स्ट्रोक पनि त हुनसक्छ नि त, उनको एउटा स्ट्राटेजी पनि हुनसक्छ यो भोट जित्ने, इलेक्सन जित्ने। अब यसको लजिकमा जाउँ। लजिक के हो भने खास गरी यो डिबेटले नि केही चेन्जै गर्दैन क्या। किन भन्नुहुन्छ भने एउटा अङ्ग्रेजीमा एउटा नियम छ क्या, front runner rule. Front runner rule भनेको चाहिँ के भन्छ भने बालेन शाहको पहिल्यै रूपमा यस्तो पोल्स या यस्तो पब्लिक एउटा प्रेजेन्टेसन या पब्लिक इमेज बनिसकेको छ कि he is a future prime minister भन्ने खालको पब्लिक इमेजमा अथवा जनताको ठुलो आशा र जनताले ठुलो भरोसा गरेर जनताले एक खालको फेमस व्यक्ति भइसकेपछि जनताले उनलाई चाहिँ पपुलिजमको माध्यमबाटै भए पनि प्रधानमन्त्री मानिसकेका छन् क्या। कुनै समय प्रचण्ड भित्ते प्रधानमन्त्री, भित्ते राष्ट्रपति भए जस्तै, भित्ते नभनौँ, अहिलेको फेसबुके प्रधानमन्त्री चाहिँ भइ नै सकेका छन् या सोसल मिडिया प्रधानमन्त्री चाहिँ बालेन भइ नै सकेका छन्। अब यसलाई क्यास गर्नको लागि चाहिँ किन डिबेट गर्नु पर्यो? डिबेटबाट रिस्क एन्ड रिवार्ड भन्ने हुन्छ नि, रिस्क एभर्जन क्या, रिस्क हाई छ, डिबेटमा गएर कतै चिप्लियो कतै केही भने भोलि मिम बनेर आफ्नो इमेज मात्र ड्यामेज हुन्छ होइन। त्यसो हुनाले उनले चाहिँ इमेज ड्यामेज कन्ट्रोल गर्नबाट बरु डिबेटमै सहभागी नै कुरै छ, किनकि उनको फर्स्ट फ्रन्ट रनर रुलले के भन्छ भने आफ्नो पहिल्यै इमेज राम्रो छ, आफ्नो पहिल्यै पब्लिक रूपमा पोल्समा चाहिँ आफू अगाडि छु भने किन पब्लिकमा गएर डिबेट गरेर आफ्नो छवि चाहिँ खराब गर्ने? यो पहिलो स्ट्राटेजी हुनपर्छ बालेनको। मलाई लाग्छ यो बालेनले सोचेर सम्झेरै गरेको रुल हो, काम हो। डिबेटमा सहभागी नहुनु भनेको उनले चाहिँ मेरो पहिला नै राम्रो इमेज छ, why should I participate in debate? Okay, अर्को भनेको के पनि हुनसक्छ भने अब यो इम्पिरिकल इभिडेन्स है, यो चाहिँ रिसर्च गरेर थाहा पाइएको के छ भने कुनै पनि डिबेटले चाहिँ, कुनै पनि वाद विवादले चाहिँ
विनर अहिलेसम्म बनाएको छैन, बरु लुजर नै बनाएको छ। यो अघि भनिहालेँ, केनेडी र रिचर्ड निक्सनको केसमा पनि त्यही हुन्छ। रिचर्ड निक्सन र केनेडीको मामिलामा चाहिँ केनेडीले जिते, रिचर्ड निक्सनले हारे। त्यसले बरु लुज नै भयो निक्सनलाई। यसले गर्दा पनि कति चाहिँ चाहँदैनन् यो खालको सहभागी हुन। इम्पिरिकल एभिडेन्सले त्यही भन्छ। त्यही भएर धेरै समयसम्म अमेरिकामा नि त्यो डिबेट गर्न हुन चाहिँ बन्द भएको थियो क्या, यसले केही पनि हुँदैन भनेर फेरि पछि सुरु भयो। सो कुरो के छ भने अब यसरी बालेनले रिजेक्ट गर्नमा डेमोक्रेटिक वेबाट हेर्ने हो भने यो एउटा गलत सन्देश जान्छ। वादे वादे जयते तत्त्वबोध, वाद विवाद गर्नै पर्छ। यसबाट के थाहा हुन्थ्यो भने बालेनले देशबारे के सोच्दा रहेछन्, देशको बारे के जानकारी रहेछ, उनले जनता, सम्प्रदाय होइन, देशमा रहेको विभिन्न राष्ट्रियताको बारेमा कसरी सोच्दा रहेछन्, उनको भिजन नै कस्तो रहेछ, नेपाल बनाउने, गभर्नेन्स कसरी गर्ने, सरकार कसरी चलाउने भन्ने बारे उसको के योजना रहेछ या भिजन रहेछ। एक खालको यो पटाक्षेप हुने थियो, तर यो भएन। र अब उसको एउटा मास्टर स्ट्रोक भन्नेहरूलाई यो चाहिँ के तर्क छ भने फेरि बालेनले जे गरे सही गरे भन्नेको लागि चाहिँ अब उनी पहिल्यै एक खालको जनतामा राम्रो छवि या पब्लिकली उनी फेमस छन्, अब यसलाई किन ड्यामेज गर्नु, सामान्य कतै चिप्लिएँ भने होइन भोलि मेरो ड्यामेज, इमेजमा ड्यामेज हुन्छ भन्ने खालको हुनसक्छ। त्यही भएर उनले ड्यामेज कन्ट्रोल गर्नको लागि नै यो पब्लिक डिबेटबाट सहभागी न, पब्लिक डिबेटमा सहभागी नभएको हुनसक्छ। र most of the critical question यो चाहिँ दिशानिर्देशका सञ्चालकले पनि उठाएका छन्। यो चाहिँ मिडियाको भूमिका बारेमा। नेपालको मिडिया चाहिँ यस्तो मिडिया छ जो उनले भनेका छन् दिशानिर्देशका पत्रकारले कि कोही वाइवाईको कारमा घुमिरहेका हुन्छन् पत्रकार, कोही करेन्ट चाउचाउको कारमा घुमिरहेको, यस्ता पत्रकारले प्रश्न चाहिँ कस्तो सोध्छन् होला या प्रश्न बायसनेसबाट मुक्त हुन्छ कि हुँदैन। नेपालको पत्रकार भनेको पोलिटिकल्ली उनीहरू चाहिँ पोलिटिक्सको छत्र छायामा हुर्केका पत्रकारिता ज्यादा देखिन्छ। त्यो हुनाले यो पत्रकारितामाथिकै प्रश्न खडा हुने हुनाले पत्रकारले कतिको बायस्ड भयो, एकदम कम बायस्ड भएर प्रश्न सोध्न सक्छन् भन्ने यो डाउट भएर पनि बालेन शाहले यो डिबेटमा सहभागिता नजनाएको हुनसक्छ। किनकि नेपालको पत्रकारिता चाहिँ येल्लो जर्नलिजम भन्छ नि, पित पत्रकारिता, त्यसबाट मुक्त छैन। नेपालको पत्रकारिता कैयौँ बायसनेसहरू ओकलिदिन्छन् पत्रकारहरूले। नेपालका वरिष्ठ वरिष्ठ भन्ने पत्रकारहरूलाई राम्ररी निहाल्ने हो भने उनीहरूले आफ्नो बायसनेस चाहिँ ओकल्छन् नै। उनीहरू न्युट्रल भएर पत्रकारिता गर्नै सक्दैनन्। र कति पत्रकारहरू त पोलिटिक्समा अबको आउने चुनावमा गति छाडेर लाज पचेर लागेका छन्। अर्को कुरा के भने यसरी डिबेटमा सहभागी नहुने हो भने फ्युचरमा चाहिँ फेरि एउटा अटोक्रेटिक नेचरको चाहिँ यदि बालेन प्रधानमन्त्री भइहाल्यो भने अटोक्रेटिक नेचरको हुन्छन् भन्ने खालको एउटा सङ्केत पनि हो। यसले गर्दा कसरी बुझ्ने तपाईँहरू बुझ्नुहोस्। तर बालेन शाहले स्ट्राटेजिकली सही गरे होला नि, तर डेमोक्रेटिकले चाहिँ गलत गरे हुन्। ओके, यति भन्नु थियो मलाई। अब तपाईँहरूलाई कस्तो लाग्यो होइन यो कुरा? बालेन शाहको सपोर्टर हुनुहुन्छ भने यसले के गलत गलत बोल्यो भन्नु होला, तर तपाईँले देश भनेको बालेनको मात्रै होइन, सबैको हो, तपाईँको हो, खास गरी हाम्रो हो, मेरो हो। त्यसो भन्दा कसै व्यक्तिको फ्यान नभइकन एकदम आफ्नो दिलमा हात राखेर, मुटुमा हात राखेर चाहिँ देश बनाउने व्यक्तिलाई चुनावमा भोट हाल्नु होला भन्ने छ मेरो चाहिँ। खालि एकजना व्यक्ति सही को फ्यान भएर चाहिँ हुँदैन। केपी बा I love you भन्नेहरूलाई पनि यो सवाल हो। केपी बा I love you भनेरै देश बिग्रियो। हामी खालि आफ्नो तर्क, आफ्नो चैतन्यलाई प्रयोग गर्ने भन्दा पनि हामी चाहिँ हर्ड मेन्टालिटी, हुल जहाँ दौडिन्छ जसले खतरा भाषण दिन्छ, किनकि भाषणबाज मात्रै पनि त देश बनाउनु होइन नि त।
भिजन चाहिन्छ, मिसन चाहिन्छ। लिडरसिप भनेको खतरा भाषण दिएर पनि हुँदैन क्या। फेरि खतरा भाषण दिनेहरूले भाषण मात्रै दिन्छन्, काम कहिले गर्दैनन्। सफ्ट लिडरसिप पनि हुन्छ। सफ्ट लिडरसिप भने उसले खतरा खतरा एग्रेसिभ भाषण दिँदैनन्, जनतालाई जुरुक जुरुक हुने भाषण दिँदैनन्, तर उनी भिजनरी हुनसक्छ। उसलाई सफ्ट स्ट्राटेजिक लेभलमा, पोलिटिकलको गभर्नेन्स लेभलमा अत्यन्तै राम्रो काम गरेर जान सक्छ, त्यस्तो नेताहरू पनि छन्। र एग्रेसिभ फेरि पोलिटिक्समा चाहिँ एग्रेसिभनेसलाई नै कन्फिडेन्स भन्ने चलन छ र संसारमा भएको पनि त्यही छ। जसले चाहिँ खुङ्खार भाषण दिन सक्यो, जसले पसिना छुट्ने गरी भाषण दिन सक्यो, जनतालाई उचाल्ने गरी भाषण दिन सक्यो, नेता चाहिँ त्यही बन्छन् फेरि। ओके, यो भन्नु थियो र बालेन शाहको बारेमा आजलाई यति नै। Thank you.